समाजको आवाज.com।
नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिलाई अभिलेखीकरण, प्रचार प्रसार गर्ने सिलसिलामा समाजको आवाज.com टेलिभिजन मार्फत आज हामीहरू उदयपुर गढी गाउँपालिकाको उदयपुरको गढीमा एक्ज्याक्टली हामी यहाँ छौँ। उदयपुर यो एउटा प्रशासनिक, सैनिक र व्यापारिक नाकाको हिसाबले एउटा महत्त्वपूर्ण रहिरहेको छ र यो उदयपुरको विषयमा विभिन्न कसरी नाम रह्यो भन्दा अब विभिन्न तरिकाले, मनगढन्ते तरिकाले मैले धेरै किताबहरू पढेँ, कसैको फुटनोट छैन, कसैले यहाँका माझी राजा उदय के, कसैले उदय सेन, कसैले के जोडेका छन्। यो जरुरी छैन। गढीको सिन्धुली गढी भने त्यसो भए सिन्धुली भन्ने राजा हुनु पर्यो, अब चौदण्डी भन्ने राजाको नाम हुनु पर्यो, यदि त्यही गढी त्यहीसँग हुने हो भनेदेखि यो चिजहरू मान्छेको एउटा यो के भन्ने स्पेकुलेसन भन्छ अङ्ग्रेजीमा, नेपालीमा एक किसिमको एउटा यो लेखकहरूको एक किसिमको मनगढन्ते कुराहरू पनि हुन सक्छन् यो चिजहरू होला। मैले लेखेका कुरालाई यो उदयपुरको नामाकरण माझी उदय अथवा सेन उदय अथवा क्षेत्री उदय अथवा बाहुन उदय हुनुपर्छ भने जरुरी छैन। यो सूर्य उदयबाट उदय पनि हुनसक्छ, केही उदयबाट उदय पनि हुनसक्छ भन्दा जुन एउटा हामीहरूमा रहेको एउटा राजैकै नामबाट उदयपुर रह्यो भन्ने कुरामा यसलाई यो जरुरी छैन। कुनै पनि प्राज्ञिक व्यक्तिहरूले यसको पछि लाग्न जरुरी छैन। यो गढीको नाम राजैसँग जोड्नु जरुरी छैन भन्दाखेरि खैर यहाँहरूले लेखिरहनु भएको प्रयासलाई मैले मान्नुपर्छ, तर मेरो भनाइमा, मेरो सोच, मेरो रिसर्चमा यो कुनै पनि राजा अथवा व्यक्तिको नामबाट होइन। यो अब कुनै पनि ठाउँको नाम कसरी रह्यो? अब श्री अन्तु, इलाम, उदयपुर, उदयपुर भनेको एउटा बस्ती हो, यो पुर भनेको बस्ती हो, सहर हो यो उदय। अब यो वरिपरिको चाहिँ केही सूर्य उदाउने ठाउँ पनि हुनसक्छ भन्दा यी अप्सनका कुराहरू भए। अब इतिहासपट्टि जाँदाखेरि हाम्रो दक्षिणी भूभाग जुन समथर भूभाग, यो भित्री मधेस भनिन्छ, अब ठुलो मधेस भनिन्छ, तर म भन्छु यो तराई र भाबर इलाका, यो यहाँ चाहिँ मलेरिया लाग्थ्यो। राजा महेन्द्रको पालामा अमेरिकन प्रोजेक्ट आएर अमेरिकन सहयोगमा मलेरिया उन्मूलन नहुन्जेलसम्म यहाँका मान्छेहरूलाई मलेरिया लाग्थ्यो। र भित्री यो भाबर प्रदेशमा, भाबर इलाकामा खेती गर्नेहरू दिउँसो खेती गर्थे, राति आएर माथि सुत्थे हाइटमा आएर। किन राति सुत्दाखेरि राति मलेरिया लाग्छ निदाएको बेलामा भन्ने एउटा प्रचलन रहेछ। मैले प्राय ठाउँमा बुझ्दाखेरि मान्छेहरू दिनभरि खेती गर्ने, राति माथि आएर सुत्थे र एउटा हाइटमा छ यो। हावापानीको हिसाब किताबबाट विशेष गरेर पहाडी बस्तीका मान्छेहरूलाई यो गरम हावापानी भनेको एउटा सजाय नै हुन्छ। यो हिसाब किताबले यो एउटा उच्च भूभागमा रहेको स्थल हो यो। र लामो इतिहासलाई हामीले होला यहाँ माझीले गरे, दनवारले गरे होलान्, अब यहाँ यो हाम्रो सिमरौनगढका राजाले पनि राज्य गरे भन्ने कुरा पनि लेखेका देखिन्छ। अब मल्लहरूले गरे होलान् अथवा सेनले गरे होलान्, किराँतहरूले गरे होलान्, यहाँका ब्राह्मणले गरे होलान्, it is possible. यो कसका राज्य थिए भन्ने कुरामा पनि अब यहाँ विभिन्न वाद विवाद छ। अब पौराणिक रे त्यसपछि पौराणिक ancient period, medieval period, medium period, medieval period र रिसेन्ट पिरियडमा पनि विभिन्न धेरै कुरा लेखेका देखिन्छ। अब यसलाई यसका प्रमाणिक कुराहरूमा हामीहरूले अब पछि कुरा गरौँला। र पछि आएर कुरा गर्दाखेरि जब सेन वंश, यो सेन राजाहरू जुन चाहिँ भेरी नदीदेखि आएर टिस्टा नदीसम्मको विशेष गरेर सम्म भाग, यो महाभारत लेकको दक्षिण भाग यो सेन वंशको थियो, पक्कै हो। तर पछि बिस्तारै आएर यो विजयपुर र चौदण्डी गढीका सेनहरूले उत्तरको हिमालयसम्म यिनीहरूले राज्य गरेको देखिन्छ।
र यही सिलसिलामा विजयपुर राज्य खडा भएको 1330 मा देखिन्छ, विक्रम 1387मा। त्यसको धेरै पछि 1790तिर चौदण्डी राज्य खडा हुन्छ। लुक एट, झन्डै 400 चान्चुन वर्षको ग्यापमा चौदण्डी यो चाहिँ सेन राज्यहरूको मनमुटावले, राजाहरूको मनमुटावले यो फुटेको। वास्तवमा विजयपुरका राज्य राजाका भाइ भाइको मनमुटावले यिनीहरू फुटेका छन्। यिनीहरू हो, कसैले हेमकर्ण सेन मकवानपुरका राजाले स्वेच्छाले यो चौदण्डी खडा गरिदिए भन्ने पनि देखिन्छन् भन्दा still we have to find out, we have to make research. However, अब भन्दा अब यो चौदण्डी राज्य अन्तर्गत थियो अफकोर्स, र जब चौदण्डीका पहिला राजा जगत सेन राजा हुन्छन् र उनको राज्य अन्तर्गत रहन्छ र पछि उनकै राज्यकालमा यसलाई एउटा उपप्रशासकीय क्षेत्र, चौदण्डी अलि परै पऱ्यो यहाँबाट कति कोस पर्ला, अब म गाडीमा आउँदाखेरि त अलमोस्ट मलाई 2.5 घन्टाभन्दा बढी 3 घन्टा जति लाग्नु, झन्डै झन्डै 3 घन्टा लाग्नु खोज्दो रहेछ भन्दाखेरि अब होला 5-7 कोसको डिस्टेन्समा होला भन्दा यो एउटा प्रशासकीय केन्द्र बिन्दु उनको पालामा भएको छ। राजा तिनै थिए र यसलाई प्रशासकीय केन्द्रबिन्दु उनी यो चौदण्डीका अन्तिम राजा कै पालामा यो भएको यहाँ देखिन्छ, कर्णसेनकै पालामा भएको देखिन्छ यहाँ। भन्दा पछि गएर यसलाई जब यो चौदण्डी राज्यलाई विक्रम सम्वत 1830 सालमा प्रधान सेनापति काजी अभिमान सिंह बस्नेत र उनले नेतृत्व गरेको फौजले चौदण्डी गढीमा हमला गर्नै परेको छैन। चौदण्डीमा त्यहाँका राजा स्वरूप सिंह कार्कीका भनेको त्यहाँका चाहिँ कर्णसिंहका मन्त्री हुन्, तिनी चाहिँ पृथ्वीनारायण शाहको फौजसँग पहिल्यै मिलिसकेका थिए। तिनका मन्त्री र स्थानीय राईहरू पनि, स्थानीय मगरहरू समेतले गोर्खाली फौज अर्थात् नेपाली सेनालाई साथ दिएर कर्णसेनलाई एउटा धोका हुन्छ र बिना हमला यो चौदण्डी राज्य नेपाल एकीकरणभित्र पर्दछ। र त्यो परिसकेपछि अफकोर्स यो पृथ्वीनारायण शाहको एकीकरणभित्र परि नै हाल्यो। र त्यसपछि पनि पृथ्वीनारायण शाहले 1830 साल 31 सालमा चौदण्डी लिइसकेपछि त्यसको करिब 15-20 वर्षपछि त्यो चौदण्डीलाई भन्दा यसलाई बढी केन्द्र बनाइन्छ। त्यो अलिकति अलफली प्लेस भनेको अलि मान्छेहरूको बस्तीभन्दा टाढा, अलि आइसोलेटेड प्लेस छ त्यो, अलिकति पानीको पनि समस्या भएको ठाउँ हुन त यहाँ पनि असाध्यै पानीको समस्या छ यहाँ। यो धेरै करोड खर्च गरेर धेरै वर्ष अगाडि धेरै टाढोबाट यहाँ चाहिँ पानी ल्याइएको छ यहाँ। हाउएभर भन्दा अब यो सरिसकेपछि चौदण्डीको त्यो गढी चाहिँ मैले हिजो भने चौदण्डी गढी थिएन, त्यो दरबार थियो। जसरी मकवानपुरको चाहिँ दरबारलाई गढी भनेको छ, त्यो दरबार थियो, चौदण्डी दरबार। अब पछि गएर बिस्तारै यतापट्टि यो प्रशासन सरिएपछि त्यहाँ हेर्ने मान्छे हुँदैन, त्यसलाई लुक आफ्टर गरी बिस्तारै चाहिँ त्यो चौदण्डी भत्किँदै जान्छ र आजको दिनमा आइपुग्दाखेरि त्यहाँ भग्नावशेष मात्रै छ र यो बलियो हुन्छ। र पृथ्वीनारायण शाहको कालीन पालामा यो एउटा प्रशासकीय, क्षेत्रीय प्रशासकीय केन्द्र बन्छ यो पछि, जस्तो 1870-75तिरबाट त यो एउटा केन्द्र बन्छ। यो दक्षिणी हाम्रो यो सप्तरी, सिराहा, त्यसपछि यो इलाका समेतको यो कोशी पश्चिमको क्षेत्रहरू गभर्न गर्ने it's a very powerful center. र अब जब पछिको इतिहास हेर्दाखेरि विशेष गरेर हामीले यो विक्रम सम्वत 1903 पछि जब राजा सुरेन्द्रको, राजेन्द्रको पालामा जङ्गबहादुर पावरमा आइसकेपछि को स्थितिमा अब यहाँ विभिन्न व्यक्तिहरूले यहाँ प्रशासन गरेको कुराहरू अब देखिन्छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दा यो जुन अहिले यो गढीको संरचनाहरू छ यो होइन, यो पुरा यो प्लेटो, अङ्ग्रेजीमा प्लेटो भन्छ, यो चौर, यो एउटा थुमको अब अलमोस्ट यो 500 गजको 500 अलमोस्ट 500 मिटरको जेन्टल स्लोपलाई हेर्दाखेरि एउटा समतल ठाउँ छ यो। झन्नै झन्नै यो ताप्किएको जस्तो खालको घोप्ट्याएर राख्दाखेरि खालको जस्तो एउटा डाँडो छ यो। भन्दा यहाँ थुप्रै घरहरू थिए, प्रशासकीय काजी बस्ने, अब यो बस्ने, त्यो बस्ने, सेना बस्ने, पछाडिसम्म पनि यो रक्षा दलहरू र अरू पल्टनहरू, कम्पनीहरू बस्ने ब्यारेकहरू थिए यहाँ। र त्योभन्दा अगाडि 1870 सालमा जब अङ्ग्रेजसँग नेपालको युद्ध हुने अलमोस्ट स्योर भइसकेपछि जङ्गी अड्डाले काठमाडौँबाट यो पश्चिममा सतलज नदी जुन चाहिँ अहिले हाम्रो यो गढवालको यसमा पर्छ र पूर्वमा टिस्टासम्मको इलाकामा जङ्गी अड्डाले कुन कुन स्थानमा रहेका गढीहरू कस्तो स्थितिमा थियो, कुनलाई मर्मत गर्नुपर्छ, कुनलाई पर्दैन, यो चिजहरू हेर्नको लागि, छानबिनको लागि एउटा टोली खटाइएको छ। त्यो टोलीले अधिराज्यभरिको गढीको हातले बहुत राम्रोसँग उनीहरूले स्केच बनाएका छन् र त्यतिखेरको नक्सामा मैले परराष्ट्र मन्त्रालयको जैसी कोठामा यो विक्रम सम्वत 2058 सालतिरै मैले परराष्ट्र मन्त्रालयको जैसी कोठामा भएको डकुमेन्टमा मैले हेरेँ। त्यहाँ हेर्दाखेरि यहाँको पनि मैले नक्सा फेला पारेँ, जुन नक्साको यो नक्कल अनुसार मैले यहाँ भित्तामा कोरेर राखिदिएको छु। यसले के भन्छ भन्दा गढीको बाहिरी फेरो 133 हात अनि त्यो भित्र चाहिँ 20वटा राइफलबाट फायर गर्ने दुलोहरू थियो। यसमा लेखिएको छ। यो मैले त्यहाँको कपी लिएर आएको हुँ। यसको ढोको यो उत्तरपट्टि थियो र 133 हातको फेरो भनेको ठुलो होइन यो। मलाई लाग्छ 30-40 जना मान्छे बसेर फायर गर्न मिल्थ्यो एकचोटि भन्दा अरू व्यक्तिहरू त उता बस्थे, प्रशासकहरू उता बस्थे। यो प्योरली यहाँभित्र यो युद्ध लड्नको लागि यो पर्खाल थियो, दुलाहरू थियो। यहाँभित्र यस्तो संरचना पक्कै होइन। यो चिजहरू पछि अब यो ढुङ्गाहरू हुन सक्छन्, तर यहाँ यति धेरै अहिले पछिका बडा हाकिमहरूले अथवा स्थानीयहरूले धर्म गर्ने नामबाट यहाँ धेरै चिजहरू यहाँ राखिया देखियो। यो पर्खाल त यो हुँदैन, कहिले पनि गढीमा यस्तो सानो ढुङ्गा राखिँदैन। जब गोलीले बाहिरबाट हानेर यस्तो ढुङ्गा त फुटाइदिएर त्यही ढुङ्गाले आफू मरिन्छ। त्यो हिसाब किताबले जिउँदो ढुङ्गा, ठुलो ढुङ्गा जहिले पनि गढीमा राखिन्छ। कारण मैले भनिसकेँ, तोपले हान्दा यस्ता ढुङ्गा त यो नै गोली भएर आफै मरिन्छ। बन्दुकले हान्दाखेरि बन्दुकको गोलीले समेत यो ढुङ्गा फुटाइदिएर आफै मरिन्छ। यो हिसाब किताबबाट जहिले पनि गढीमा हेर्नु यहाँहरूले, हरेक गढीहरूमा विशेष गरेर सेन राजाहरूको पालामा बनेका गढीहरू पर्फेक्टली त्यो मान्छेलाई बचाउने हिसाबले बनाएका छन्। तर अब यो अहिले पुरानो गढीको यहाँ स्वरूप केही पनि छैन र यो सबै यो बारीमा लगाउने पर्खाल अथवा घरको बगैँचामा घेरेको पर्खालको रूपमा सायद अब यो माथि सिमेन्ट पनि देखियो, कुनै बडा हाकिमले गरे अथवा यो अब शाहकालमा, राणाकालमा, कुनै कालमा अब यसलाई चाहिँ एउटा गढीको महत्त्वभन्दा अब यसलाई घेरेर एउटा धार्मिक स्थलको रूपमा यहाँ पञ्चावटी, यहाँ ऊ त्यो यो गणेश स्थान आदि इत्यादिलाई घेरेको देखियो। र मेरो अनुरोध छ, मैले एउटा यो भनौँ यो विषयमा मैले अध्ययन गर्दै हिँडेको देख्दा अब यसलाई पुरानो रूपमा बनाइदिनु हुनेछ भन्ने मैले अनुरोध छ। यो विशेष गरेर नेपाली सेना, त्यसपछि गएर स्थानीय सरकार र नेपाल सरकारको ध्यानाकर्षण हुनेछ, हामी मद्दत गर्छौँ। यसको चाहिँ दस्तावेज अहिले पुरा यो चाहिँ परराष्ट्र मन्त्रालय जैसी कोठाबाट ल्याएको दस्तावेज अहिले यो अभिलेखालय, राष्ट्रिय अभिलेखालय रामशाह पथमा त्यहाँ छ। त्यो पक्कै यसको चाहिँ ओरिजिनल नक्सा त्यहाँ छ, मैले कपी गरेर लिएर आएको हुँ। यहाँहरूलाई यहाँको स्थानीय प्रशासनले एउटा आधिकारिकता खोज्छ भने मैले भने अहिले अभिलेखालयमा छ, यो कन्फर्म छ। मैले थाहा छ, मैले हेरेर मैले कपी गरेको छु यो चिजहरू। मैले त्यो पुरातत्त्वको त्यो भनौँ न यो जैसी कोठामा मैले 16 महिना काम गरेको छु। म मेजर थिएँ त्यतिखेर, मैले देखेको छु यो चिजहरू, मैले ह्यान्डल गरेको चिजहरू यो। अब रह्यो अब यो गढीको मैले बनावटको कुरा गरेँ। अब यसको इतिहासको हिसाबले विशेष गरेर यसको यो त्रियुगा खोला यो परापूर्वकालदेखि नै अब मान्छेहरू दक्षिणबाट आउनको लागि यो खोलाको किनार किनार आउँथे, किनभने सम्म ठाउँमा पानीको स्रोत हुन्न थियो। खोलै खोला हिँडेपछि तेर्सो पनि पर्ने, पानी खान पाइने, विशेष गरेर जाडो महिना अथवा गरम महिनामा भन्दा यो त्रियुगाको बाटो व्यापारिक रूपबाट काठमाडौँ जानको लागि, युद्ध गर्न जानको लागि, व्यापार गर्न जानको लागि यो एउटा महत्त्वपूर्ण थियो। हो, अब अहिले तल देखिने बस्तीहरू यो केही मात्रामा थिए, यो लाम क्षेत्रहरू आदि इत्यादि केही मात्रामा थिए, किन मलेरिया थियो त्यहाँ, चारकोसे झाडी। धेरै पछि मैले भने मलेरियाको उन्मूलन भइसकेपछि मात्रै यी बस्तीहरू बसाइएका हुन् धेरै भन्दा। अब कति यहाँ उब्जनी हुन्थ्यो, कति यहाँ के हुन्थ्यो, त्यसको लागि हामीले एउटा रिसर्च गर्नै पर्छ भन्दा जे होस् यो ठुलो क्षेत्रको एउटा प्रशासनिक केन्द्र मैले भने कोशी नदीदेखि यो कमला तलतिरसम्म यो थियो। त्यसपछि सिन्धुली गढी थियो, यो डाँडा डाँडा बस्ने गढीहरू, त्यसपछि मकवानपुर गढी थियो, त्यसपछि चिसापानी गढी थियो, त्यसपछि कान्द्राङ गढी थियो, त्यसपछि उपरदाङ गढी थियो, त्यसपछि गएर दाउन्ने गढी थियो। यसरी यो डाँडा डाँडामा गढी भनेको फेरि कसैले पनि यो सेनाले लड्ने मात्रै भनेर बुझ्नुहुन्न। उतिखेरको मल्लकालदेखिको एउटा परम्परामा क्वाट, गढी, गौडा उतिखेर भनिन्थ्यो, जहाँ यो प्रशासनिक एउटा शक्ति बस्थ्यो, कि त गढीको नाममा बस्थ्यो कि गौडाको नाममा बस्थ्यो भन्दा यो पृथ्वीनारायण शाह पछिको काल, विक्रम सम्वत यो 1903 साल पछिको काल, जुन राणाहरूले प्रशासनिक कन्ट्रोल लिँदाखेरि पनि गढी गौडा भनेरै बडाहाकिमहरू नियुक्ति गरिएछ। त्यसको मतलब यो गढीमा लड्नलाई होइन, गढी मौलो हरेक चिजहरू यो त एउटा सरकारको एउटा शक्ति हो त्यो, जहाँ प्रशासन हुन्थ्यो, प्रशासनको मात्रामा सेना हुन्थ्यो, अब अरू सबै चिजहरू हुन्थे, राज्यलाई चाहिने सबै अङ्गहरू हुन्थे भन्दा हामीले प्रष्ट बुझ्नुपर्छ त्यतिखेरको एउटा सरकारी शक्तिको सिम्बल गढी गौडा। गौडाहरू भन्दा फेरि मान्छेहरू कन्फ्युज होला, गौडा भने त हामीले त यस्तो अब दुईतिर आउने बाटो भनौँ न, गौडा ढोकेर तँलाई पिट्ने, गौडा ढोकेर यो पथान्ने भन्छन्, त्यो गौडा होइन। गढीभन्दा ठुलो रूपको प्रशासनिक केन्द्र जहाँ राणाकालमा पनि श्री तीन महाराज भइसकेका देव शमशेरलाई धनकुटा गौडामा बडाहाकिम बनाइएको थियो, इलाम गौडा, अब त्यसपछि गएर डोटी गौडा, दुल्लु गौडा, यो दुल्लु भनेको उसमा पर्छ दैलेख भन्दाखेरि ठुल्ठुलो अलिकति दर्जाहरू राखेर गौडा गौडा जसले धेरै ठुलो क्षेत्रलाई प्रशासन गर्थ्यो र गढी चाहिँ सानो भन्दा यो हिसाब किताबले मैले यहाँहरूलाई बुझाउन खोजेको हुँ गढी र गौडाको महत्त्व चाहिँ it was the epicenter of the administration at that time and the power as well भन्दा यसरी यसलाई बुझिदिनु। अब यसको पर्टिकुलर कुरा गर्दाखेरि यो कोशी पश्चिम कमला यो कमला पूर्व र उत्तरी भूभागको प्रशासन पनि यसले धेरै हेरेको छ र वास्तवमा यो व्यापारिक आए पनि सेना आए पनि यो पटना त्योबाट अब भनौँ हुँदै हुँदै हिँडेर आएर लाहान, यो बाँसजोडी, यो त्यसपछि त्रिजुगा, धाप्रे, नेपालटार, यो गढी, भोजपुर आदि इत्यादि ठाउँमा यो जाने एउटा काठमाडौँ जाने एउटा बाटो थियो यो, चाहे व्यापारिक पर्पसले होस् चाहे चाहिँ मिलिट्री पर्पसले होस् यो भन्दा यसरी यो एउटा महत्त्वपूर्ण ठाउँ रहेको थियो। अब यसको भन्नै पर्दाखेरि अब 1830 सालमा, 1887 करेक्सन, यो मैले अघि बताइसकेँ यो अब यो कहिलेबाट चाहिँ चौदण्डीले यहाँ चाहिँ क्षेत्रीय प्रशासन कार्य खडा गर्यो भनेर, र पछि जब मैले भनिसकेँ 1830 सालको आसपासमा यसलाई पनि लियो र पछि गएर यसमा बडा हाकिमहरू बस्ने, सानो सानो तहको बडा हाकिम, गौडाको जस्तो ठुलो होइन। त्यसपछि गएर हामीले पछिको कुरा गर्दा रक्षा दल राख्यो, गरुड दल भन्ने कम्पनी यहीँ वास्तवमा यसैको लागि धेरै वर्ष यहाँ बस्यो गरुड दल कम्पनी। अनि गएर विक्रम सम्वत 2028 सालमा यहाँको सदरमुकामलाई रातारात लुकाएर लगिएको छ। यहाँ ठुलो लडाइँ जस्तै भएको छ स्थानीय जनता र गाईघाटेको भन्दा राति राति लुकाएर यहाँबाट सदरमुकाम गाईघाट सारिएछ। अब ठुलो कन्फ्रन्टेसन भएको छ यहाँबाट सदरमुकाम सार्ने बेलामा। त्यसपछि फेरि यहाँको चाहिँ के भयो त भन्दा सदरमुकाम गएपछि बिस्तारै यहाँको चाहिँ यो निर्माणहरू, मलाई लाग्छ यो किल्लाहरू पनि सायद यस्तै त्यस्तै भयो होला। र व्यक्तिले त हाम्रो त के छ भन्दा यो यसको महत्त्व बुझिँदैन। यहाँ भत्किन साथ काठ लगाएर घर बनाइन्छ, यहाँको ढुङ्गा लगेर चाहिँ अब पर्खाल बनाइन्छ, घर बनाइन्छ भन्दा हाम्रो यस्तो छ यो चिजहरू भन्दा यो सबै पुरानो गढीको अब नाम निशाना ढुङ्गै छैन अहिले भन्दा यसलाई एउटा डेजर्टेड, एउटा खण्डहर बनाइयो यो 2028 सालपछि। र अब यसमा अहिले केही यो नाम निशाना मात्रै छ गढीको नाममा, अहिले मन्दिरै मन्दिर छन्, यसरी बसेको छ। र अब एकीकरणको मैले अलिकति फेरि म पछाडि जान्छु। यो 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 ऊ गढी चौदण्डी गढीको एकीकरण हुने बेलामा यहाँ पनि मगर जातिका जसराम थापा मगरले यहाँ कमान्ड लिएका थिए। जसराम थापा मगर नेतृत्व लिएका थिए। यिनी पनि नेपाली सेनासँग उतातिर मिलिसकेका छन्, यिनी फकाइसकेका छन् यहाँ। इभन पृथ्वीनारायण शाहले पनि चिठी दिएको छ, यसले मिल्यो भनेदेखि उसलाई हेरिदिनु गरिदिनु भनिसकेपछि मलाई लाग्छ यी लोकलै मगरहरू यहाँ तलको हुनुपर्छ, यो तलतिर नेपाल टारतिर छ कता यिनीहरूको मगर बस्ती। र यी जसराम थापा मगरले सहयोग गरेको हुनाले 2 बिघा 8 कट्ठा जमिन पृथ्वीनारायण शाहले बक्सिदिएको छ। बन्दुक ढाल तरवार राख्ने अधिकार पनि दिएको छ पृथ्वीनारायण शाहबाट। र यहाँ लडाइँ हुनु परेन र यो सजिलैसँग गोर्खाली सेना नेपाली सेनाले यसलाई आफ्नो कन्ट्रोलमा लियो। र मैले भने चौदण्डी गढीका राजालाई त्यहाँका मन्त्री स्वरूप सिंह कार्कीले धोका दिए भने यहाँका कमान्डरले पनि त्यसै गरेर थापा मगरले पनि नेपालीसँग मिल्थे भन्दा यहाँ युद्धै हुनु परेन। दुइटै गढीमा चौदण्डी दरबारमा र यहाँ युद्ध भएको छैन त्यतिखेर। र अब त्यसपछिका दिनहरू मैले भने यहाँ विभिन्न प्रशासन चले, विभिन्न उहरू चले। र यो अब मैले पनि पाएका उतिखेर मैले 2055 सालमा म आफै आएर फिजिकल्ली I was major, म एउटा सेनानी थिएँ, मेजर थिएँ त्यतिखेर। म सिराबाट म आएँ, आएर हिँडेर आएँ तलबाट हेर्दाखेरि मैले केही यहाँ संरचनाहरू पाएको थिएँ। अब मैले फरक भयो र मैले एक दुईवटा घन्टीहरू पाएको थिएँ त्यतिखेर मैले लेखेको, अरूले नि यहाँ लेखिसक्नु भएको रहेछ। यो 1926 साल भनेको जङ्गबहादुरको पालामा हो। 1926 साल असोज असार रोज 5मा कप्तान शमशेरजङ थापाको श्रीमती भुवन कुमारीबाट घन्टा चढाइएको यो पञ्चावटी भगवतीको अगाडि गरेको छ। अब यो गोर्खाका चाहिँ शमशेरजङ थापा भन्ने लेखेको छ। यो अब म कन्भिन्स छैन गोर्खाकोमा हेरेर, किन भन्दाखेरि गजराज सिंह थापा, गजराज जङ थापा, गजराज सिंह थापा, यी गोदार थापाहरू जङ्गबहादुरको ज्वाइँ हुन्छन् सुरुमा। र यो थापा फ्यामिलीले चाहिँ त्यसपछि यो बडा हाकिम हुनेहरूमा बहुत पकड जमाएका छन् भन्दा अब यी यो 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 शमशेरजङ थापा, किनभने जङ्गबहादुरको सन्तान बिहा गर्नेले सबैले जङ्ग लेखेका छन्, शमशेर राणाको छोरी बिहा गर्नेले शमशेर लेखेका छन्। यी कप्तान शमशेर जङ भएको हुनाले यिनी गोदार थापा नै हुन सक्छन्। यिनको घर बरु सिन्धुली काभ्रेतिर हो। यो यहाँको लोकल इतिहासकारहरूले गोर्खा सोर्खा भनेर लेखेको मैले पाएँ। म यसमा अलिकति कन्भिन्स छैन सोफार। उहाँको श्रीमती भुवन कुमारीबाट एउटा घन्टा चढा देखेँ। त्यसै गरेर म अहिले देखाउँछु यो 1975 वैशाख 29 गते यो चन्द्र शमशेर राणा प्रधानमन्त्री थियो त्यतिखेर। उसको पालामा एउटा कर्नेल गङ्गाबहादुर बस्नेतले यहाँ एउटा, अहिले म देखाउँछु, यो ढुङ्गाको स्फटिक राखेर त्यहाँ सिंह राखेको छ गङ्गाबहादुर बस्नेत कर्नेल। यो गजब लाग्यो नि। हामीले पहिलो दिनको सुटिङमा सिन्धुपाल्चोक जिल्लाको लिस्तीकोटमा बहुत मजाको लिस्ती भगवतीको अगाडि माइकको अगाडि गजबको स्फटिकमा गजबको सिंह राखेर यिनै गङ्गाबहादुर बस्नेतले चढाएको हामीले पहिला नै प्रसारण गरिसक्यौँ। त्यसकै किसिमको यो ढुङ्गाको चाहिँ खम्बा बनाएर सिंह राखेको रहेछ यहाँ। र यिनकै तिनले पनि यहाँ घन्टा चढाएको अब त मतलब त्यो स्फटिक राखेको देखियो। र अब अरू पनि यहाँ होलान्, यो अब यो पुरानो अभिलेखहरू यहाँ होलान्। र अब नेपाल अङ्ग्रेज युद्धको कुरा गर्दाखेरि डेफिनेटली यहाँ तयारी थियो यो ठाउँमा। किन भन्दाखेरि नेपाल अङ्ग्रेज युद्धको तयारीको लागि यहाँ चाहिँ यो किल्लालाई निरीक्षण गर्न आएको टोलीको विषयमा मैले कुरा गरिसकेँ। चौधरीमा पनि थियो, यहाँ पनि थियो। र यो काजी बख्तावर सिंह थापा जो भीमसेन थापाका भाइ थिए, यिनको अन्तर्गतमा, यिनको मातहतमा यहाँ सेना राखिएको थियो। किन भन्दा हाम्रो यो तराई सकेपछि लड्ने मेन थलो भनेको यही महाभारतको चाहिँ रेन्ज र चुरेको रेन्ज नै थिए। यहाँ नेपाली सेना तैनात थियो लड्नको लागि। यहाँ तोप पनि पड्काउने चाहिँ अब यहाँ कतै किल्लाहरू हुनुपर्छ, यहाँ अब यसैलाई मिलाएको हुनुपर्छ। हामीले प्रायः जस्तो किल्लाहरूमा हामीले तोप राखेका छौँ अङ्ग्रेजसँग युद्ध लड्नको लागि भन्दा। अब त्यसपछिको दिनहरूमा पनि यो प्रशासनिक केन्द्र र भेरी फेमस र 7 सालको क्रान्तिको बेलामा यो ठाउँमा चाहिँ राणाहरूको चाहिँ बडाहाकिमको ठाउँमा मैले नेपाली काङ्ग्रेसको चाहिँ श्याम कुमार तामाङ समथिङ, उहाँ चाहिँ मेजर के लेखेको छ एउटा यो त्यतिखेरको मुक्ति सेना कमान्डरले लेखेको र कृष्णप्रसाद भट्टराई जुन पूर्व प्रधानमन्त्रीको बायोग्राफी मैले हेर्दाखेरि यो ठाउँमा युद्ध गर्ने, 7 सालमा क्रान्ति गर्ने नेपाली काङ्ग्रेसको नेतृत्व पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले गरेका थिए। यहाँ उनीहरूले क्याप्चर गरेको यो ठाउँ र पछि नेपाली काङ्ग्रेसले धेरैसम्म 7 सालको 1 वर्ष जति यहाँ कन्ट्रोल गरेको छ। जतिखेर यो दिल्लीमा यो सम्झौता हुँदैन त्रिभुवन काङ्ग्रेस र यो उसको बिचमा, राणाहरूको बिचमा, त्यसपछि अब बिस्तारै यो नेपाली काङ्ग्रेसको सरकार आएको छ र यसरी बसेको छ। र अब यो इलाकामा विशेष गरेर यो मन्दिरहरूमा पञ्चावती, गणेशस्थान, सरस्वतीहरू भएको मैले पाएको थिएँ। अब अहिले यो सबै यही नै रहेका छन्। भित्र सधैँभरि गढीभित्र हुनुपर्ने एउटा इनार हुन्छ पानीको, यहाँ जुनसुकै गढीमा पनि त्यो आपत पर्दा खानको लागि एउटा भित्र घ्याम्पो जस्तो बनाइन्छ, त्यो सुर्की लगाएर पानी नचुइने गरेर हुनुपर्ने के के हुनुपर्छ भन्दा एउटा पानी राख्ने इनार, त्यसपछि कोत घर, त्यसपछि गएर गढीमाईको सानो चाहिँ एउटा स्थापना हुन्छ, निशानको सानो स्थापना हुन्छ, यति मात्रै हो भित्र। अब कमान्डर बस्ने एउटा सानो कुनै ठाउँ हुन सक्छ। र अब अहिले ती बाहेक यहाँ चाहिँ सबै यो संरचनाहरू एउटा यसलाई चाहिँ धार्मिक केन्द्रको रूपमा राखेको देखियो। र अब म यो उदयपुर जिल्लाको गणपति, नन्दाबक्स गणको गणपति हुँदाखेरि पनि मैले एक दुई फेर यो ठाउँ हेरेको थिएँ र आज म स्थानमा आइपुगेँ। अब यो गढीको विषयमा के सुन्नु भएको थियो, के बुझ्नु भएको, यो विषयमा स्थानीय म भद्र भलाद्मीहरूलाई म उहाँहरूको राय लिन म चाहन्छु। यहाँको परिचय दिएर अब यसको विषयमा के बुझ्नु भएको छ एकचोटि बोलिदिनु होला। यता आउनुहोस्।
म चाहिँ दीपक रोका, यहीँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 5 हो मेरो घर चाहिँ उदयपुर गढी नै हो। यहाँ हामीले जे बुझेका थियौँ यो त डाक्टर बस्नेत सरले सबै कुरा बोलिसक्नुभयो। त्यही पनि अब हामीले सुन्नमा आएको चाहिँ कुरा के हो भने पहिले उदयचन्द्र राजाले चाहिँ राज्य गरेको थियो अरे, किंवदन्ती हामीले सुनेको होइन। उदयचन्द्र राजाले राज्य गरे पछाडि यो पारिपट्टि एउटा घ्याम्पे थुम्का भन्ने ठाउँ छ, हजुरहरूले देख्नु भएको छ देख्नु भएको छैन। त्यो घ्याम्पे थुम्कामा चाहिँ किंवदन्तीकै कुरा गरौँ, हामीले सुनेको कुरा, त्यो घ्याम्पे थुम्कामा चाहिँ कुनै पनि काजहरू हुँदाखेरि चाहिँ त्यो ठाउँमा मान्छेहरू माग्न जान्थे अरे। आवश्यक सामग्रीहरू के चाहियो, त्यो काजलाई के चाहियो माग्न जान्थे अरे। र माग्न जाँदाखेरि त्यहाँ चाहिँ सबै सामानहरू निकालिदिने र बिस्तारै एवं रीतिले त्यो चल्दै चल्दै जाँदाखेरि पछि चाहिँ एकजना मान्छे जानुभयो अरे। र त्यो जाँदाखेरि सबै माल सामानहरू, आवश्यक सामानहरू त्यहाँबाट निकालिदियो, दियो। र पछि चाहिँ जुठा भाँडाहरू लगेर राखिदिए अरे त्यो उसमा चाहिँ, र त्यसपछि त्यहाँ लोप भयो भन्ने एउटा कहानी सुनिएको छ। र पछि यो यसको पेरिफेरीमा पनि यो तल चाहिँ एउटा केउरिनी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ केउ रानीले चाहिँ एउटा दरबार बनाएको थियो भन्ने हामीले चाहिँ किंवदन्ती सुनेका छौँ। सत्य कुरा चाहिँ के हो र यसको विषयमा चाहिँ अब त्यही उदयचन्द्रको राजाको नामबाट चाहिँ उदयपुर गढी, उदयपुर चाहिँ नाम राखियो जिल्लाको भन्ने हामीले सुनेका छौँ। अब यो चाहिँ किंवदन्ती नै हो, अब तथ्य कुरा त ऊहरू त भेटाएको छैन। विभिन्न इतिहासहरूलाई हेर्दाखेरि पनि कुनै लेखकले के लेखेको छ, कुनै लेखकले के लेखेको छ, तथ्य कुरा चाहिँ के हो भन्ने कुरा पत्ता लागेको छैन। अन्य कुरा चाहिँ अब हाम्रो त्यत्रो बिग्नु थाहा पनि छैन। अब थाहा भए जति सबै इतिहासको बारेमा त डाक्टर साहबले बोलिसकिहाल्नु भएको छ। हामीलाई भन्दाखेरि अब पृथ्वीनारायण शाहदेखि राणा शासनदेखि सबै कुराहरू गढीको बारेमा सबै कुरा बोलिसक्नु भएको छ डाक्टर साहबले इतिहासको बारेमा। अब धेरै कुरा हामीले भन्ने पनि कुरा छैन, होइन? र त्यसले गर्दाखेरि अब हामीले बुझेको र जानेको कुरा चाहिँ त्यही नै हो लगभग। यहाँ पर पुरानो गढी एउटा ठाउँ छ, पुरानो गढी भनेर नाम चिनिएको छ। त्यहाँ पुरानो गढीमा चाहिँ पहिले शासन गरेको थियो अरे, राज्य थियो अरे भन्ने हल्ला सुनिएको छ। तर त्यहाँका अवशेषहरू, दरबारको अवशेषहरू अनि सेना बसेको अवशेषहरू केही पनि भेटाइँदैन। अग्लो डाँडो छ। अहिले चाहिँ हामीले यो पर्यटन विकास क्षेत्रले को अन्तर्गत चाहिँ त्यहाँ घेर्न लगाएको छ, न वरिपरि यो मन्दिरलाई घेरे जस्तै गरेर वरिपरि घेर्न लगाएको छ। र यो 2-3 वर्ष अगाडि आएर सेनाले एउटा झन्डा पनि गाडेको छ, नेपाली सेनाले ल्याएर जुन झन्डा गाडेको छ पुरानो गढी भनेर, अहिले पनि झन्डा छँदैछ। यहाँको बारेमा लगभग यस्तै हो, हामीले बुझेको कुरा यस्तै हो। अब धेरै कुरा त अब डाक्टर साहबले बोल्नु भएको छ।
धन्यवाद। यसै गरी अर्का स्थानीय भलादमी व्यक्तिलाई म निम्त्याउँछु। उहाँहरूको भनाइमा यो गढी थिएन, मतलब अर्को ठाउँ नै हुनसक्छ भन्ने उहाँहरूको एउटा आकलन छ। यहाँको परिचयसहित के जान्नुभएको छ भनिदिनुहोस् अलि अगाडि।
नमस्कार, म चाहिँ कुमार रोका। मेरो घर चाहिँ उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 यही गढीमा हो। अब यो गढीको बारेमा इतिहासका कुराहरू, पुराना कुराहरू अघि पनि कुरा आइसक्यो। धेरै नै लेखकहरूले आफआफ्नो राय फरक फरक तरिकाले दिएको छ। अब हामीले सुनेअनुसार चाहिँ, बुढापाकाहरूबाट सुनेअनुसार चाहिँ पहिले चौदण्डी गढी र उदयपुर गढीमा भएको एउटा प्रशासनिक अथवा दरबार चाहिँ यो ठाउँमा नभएर यहाँ हाम्रो अलिकति परतिर 1 किलोमिटर पर पुरानो गढी भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ थियो र त्यहाँ चाहिँ इनार बनाइएको थियो, इनार पनि थियो भनेर चाहिँ धेरै पहिलेका पुराना बुढापाकाहरूले चाहिँ कुरा गरेको हामीले सुनेका हौँ। अहिले हेर्दा त्यहाँ केही छैन, भग्नावशेषहरू केही देखिँदैन। अब त्यो चाहिँ एकदम हाइटमा छ, जहाँबाट आए पनि मान्छे उक्लिनु पर्ने छ। त्यो एउटा यस्तो मिलेको टापु छ होइन। त्यो चाहिँ त्यो हिसाबले उयो हामीलाई चाहिँ कस्तो लाग्छ भने इतिहास पढ्दा 22 24 राजाहरूको पालामा दुश्मनले आक्रमण गर्दा दुश्मन उकालो चढ्दाखेरि ढुङ्गा मुढाले लडाएर भए पनि दरबार सुरक्षित गर्थे भन्ने पढेको थियौँ। त्यो हेर्दा ठ्याक्कै त्यही हिसाबको छ त्यो। त्यसो हुनाले अब यो उदयपुर गढीको कुरा त अघि पनि उठिसक्यो, कसरी उदयपुर गढी रह्यो भन्ने कुरा त त्यही इतिहासमा लेखकहरूले विभिन्न धारणाहरू व्यक्त गर्नुभएको छ। अब कसैले सेनवंशी राजा उदय सेनको ले राज्य गरेको हुनाले उनीको नामबाट उदयपुर रहन गयो भन्ने एउटा किंवदन्ती भनाइ पनि छ। र अब यो विषयमा त अघि नै डाक्टर साहबहरूले पनि धेरै कुरा गरिसक्नुभयो इतिहासको बारेमा। हामीलाई त खासै त्यस्तो थाहा पनि छैन र हामीले त्यो हिसाबले यसको पुरानो इतिहास के छ, यो कुन अवस्थामा थियो भन्ने कुराको इतिहास हामीले अहिलेसम्म राम्रोसँग कहीँबाट लेख पनि प्राप्त गरेर पढ्न मौका पनि पाएको छैनौँ। र यो गढीको विषयमा चाहिँ मलाई लगभग यही कुराहरू मात्रै थाहा छ।
अब यो मेरो लागि पनि नयाँ विषय भयो। यहाँ पुरानो गढी थियो अरे, अब हुन सक्छ। अब तर यो 2028 सालसम्म त यहाँ सदरमुकामै थियो। त्यतिखेरसम्म यदि त्यो इलाकामा गढी थियो भने कसैले भत्काउनै दिँदैन। अब यहाँ त यहाँको नजिकको प्रशासनले, सेनाले, अब 28 साल पछिको जन्मेको व्यक्तिहरू त धेरै हुनुहुन्छ यहाँ, तर उहाँहरूले गढी देखेको भए कमसेकम भग्नावशेष त त्यहाँ हुन्थ्यो नै। यो गढी खासै गरेर यो पहिला सेन राज्यकालमा भन्दा पनि पछि गएर यो नेपाल अङ्ग्रेज युद्धको लागि हतार हतार जसरी सिन्धुली गढी बनाइएको छ, जसरी कान्द्राङ गढी बनाइएको छ, त्यही प्रकारमा बनेको हुन सक्ने मैले धेरै आकलन गरेको छु मेरो बुझाइमा। होइन भने चौदण्डी गढी त बाफ्रे, यसको लागि त्यहाँ प्रयोग भएका ढुङ्गाहरू, त्यसको आर्किटेक्ट, त्यसको कलाहरू एउटा कल्पनाभन्दा बाहिरको कुराहरू छन्। ती चौदण्डीका राजाले यी बनाएको भए यो डेफिनेटली यो भत्काउनेले पनि यसरी भत्काउन सक्दैन थियो। जुन चाहिँ हामीले फेरि भन्छु, नेपाल अङ्ग्रेज युद्ध अगाडि हतार हतार गरेर एउटा लुज टाइपले हामीले गढी बनाएका थियौँ। सायद यो नक्सा हेर्दाखेरि पनि यस्तै देखिन्छ, त्यो पनि हुनसक्छ। मैले मेरो एउटा यो सोचाइ हो र अब के छ जे होस्, हामीले एउटा नमुना दिए अनुसारको यो स्थानमा अर्को स्थानमा एउटा गढी निर्माण भइदिएमा मिलिट्री भ्यालुबाट अति राम्रो हुनेछ। र यो विजयपुर राज्य अन्तर्गत पहिला, पछि चौदण्डी राज्य अन्तर्गत, अब अहिले अफकोर्स हो, अब नेपाल भइहाल्यो भन्दा अब यसको यो उदयपुरको एउटा आफ्नो चिनारी छ पहिलादेखि, र यसको नमर्न दिनको लागि उदयपुर गढीको एउटा इतिहासलाई जीवन्त राख्नको लागि सबै मिलेर एक रूपबाट सबैको चाहिँ ज्ञान सिपबाट यो निर्माण हुनको लागि मेरो अनुरोध छ। अन्तमा यो क्षेत्रका बाहिनीपति सहायक रथी कृष्ण सापकोटा जो 18 बाहिनीपति हुनुहुन्छ, त्यसै गरेर गाईघाट बक्से स्थित यो रणशार्दुल गणका गणपति प्रमुख सेनानी भैरव थापा समेतलाई यो सहयोग प्राप्त भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समाजको आवाज.com।